मैले civilizational discomfort, disharmony, civilizational rift, त्यो भ्याक्युम किन भनिरहेको त भन्दाखेरि नेपाल आज कहाँ छ, यो पोजिसन के हो भन्ने बुझ्नु अघि के भएको थियो केही समय अगाडि त्यो बुझ्नुपर्ने एकदम ठुलो नेसेसिटी हामी देख्छौँ। हामी मोनार्कीको इम्पोर्टेन्स के छ के छैन र monarchy basically as a philosophy के थियो भन्ने कुरामा चाहिँ we do not talk about it, होइन। राजाको बारेमा we talk about the person, Raja Birendra, Raja Gyanendra. Probably Raja Gyanendra फालिनुमा एउटा रिजन भनेको probably Gyanendra did not have the same charismatic appearance as King Birendra, अनि people could not be as attached to him as they were attached to King Birendra, होइन। प्रोभाब्ली ज्ञानेन्द्रमा उनीहरूले राजा नै देखेनन्। अब 62-63को आन्दोलन किन भयो, कसरी भयो, 58 सालमा भएको दरबार हत्याकाण्ड किन भयो, होइन। बाहिर पर्दा अगाडि मान्छेले जे देखे पनि पर्दा पछाडि जहिले पनि फावल इन्टरप्ले त भइ नै हाल्छ, एक्जिस्ट गर्छ नै, because somebody has some interest to fulfill. जे भए पनि त्यो रिजनिङ आफ्नो ठाउँमा होला। तर what do you think त्यो मोमेन्टले, जस्तै मेरो लागि चाहिँ 2062-63ले राजा फाल्ने भन्दा पनि 2058ले राजा फालिसकेको थियो, त्यसले कस्तो खाले सिभिलाइजेसनल रिफ्ट चाहिँ वा भ्याक्युम, फिलोसफिकल भ्याक्युम भनौँ न, किन राजा को राजा थियो भन्दा पनि राजाको concept was basically a fulcrum, त्यो त सन थियो जसको वरिपरि प्लानेटहरू रिभल्भ गरिरहेको थियो, होइन। सो त्यो फिलोसफी थियो, त्यो कल्चर थियो, होइन। त्यो 2058मा मरिसकेपछि त्यो भ्याक्युम चाहिँ के हो र कसरी फिल गर्न ट्राई गरियो? किनभने हामी इक्जाम्पल हेरौँ, 2064मा माओइस्टको सरकार अहिलेको रासोपाको सरकारकै स्टेचरमा थियो, ह्युमङ्गस थियो नि त ऊ त, पार्टी त सबैतिर थियो, सर्वत्र थियो माओवादी, जसरी अहिले रासोपा सर्वत्र छ। माओवादीले त्यो भ्याक्युम फिल गर्छ भन्ने होपले गर्दै फेरि माओवादी आएको होला नि त। यदि त्यो होप थिएन भने त माओवादी प्रोभाब्ली कन्टिन्यू गर्थ्यो होला त्यही स्टेचर। तर त्यो होप थियो र त्यो होप फुलफिल गर्न नसकेकोले गर्दाखेरि माओवादी अहिलेको स्टेटमा आएर बसेको छ। सो त्यो होप, त्यो भ्याक्युम फिल हुने होप अहिलेसम्म त्यसको स्टेटस के रह्यो?
भ्याक्युम कुन, एज कन्स्टिट्युसनल हेड कि के भ्याक्युम?
नो, कन्स्टिट्युसन त एउटा डकुमेन्ट मात्रै हो मेरो लागि।
नो, कन्स्टिट्युसनल हेड भनेको जस्तै
I'm talking about the philosophy, the absolute philosophy, the cultural fulcrum, which होइन, which नामाकरण,
which So you have this belief or you think, okay, no, त्यही मैले सोध्नु खोजेको, because I have to be clear about the question first.
this is my belief,
So you believe that there has to be certain that kind of institution like monarchy, like monarchy to have our country attached because it is the fulcrum भन्ने, is that what you believe in?
philosophy. What is our fulcrum? I'm not saying monarchy फिर्ता ल्याउने नल्याउने debate है।
No, मैले त्यही सोध्न लागेको। See, if that's what you're asking, what difference do you find? जस्तै आजको दिनमा लेट्स चाहिँ, फेरि तपाईँको क्वेसन म क्लियर हुन चाहन्छु कि फर्स्टमा, आजको दिनमा रामचन्द्र पौडेल राष्ट्रपतिको सट्टा let's say XYZ somebody was a king, के फरक हुन्थ्यो त्यसले?
त्यो फरक त प्रोभाब्ली स्ट्यान्डर्ड्सले देखाउँथ्यो होला।
अनि त्यही मैले भने त्यो
अघिकै कुरा गरौँ न, एक्सप्रेसनको फ्रिडम, मेरो फन्डामेन्टल ग्यारेन्टिज प्रोटेक्ट, त्यो त अजम्सन हुन्छ
हुन्थ्यो या हुँदैन थियो? त्यही मैले भने। सो तपाईँ राइट ठाउँमा आउनुभयो। मोनार्कीसँग नेपाली कङ्ग्रेसको कहिले पनि समस्या थिएन till one point of time, होइन? कस्तो रमाइलो कहानीहरू छ क्या पहिले पहिलेको, अब यो धेरै छलफल हुँदैन। सो राजा महेन्द्रलाई राजा त्रिभुवनले आफ्नो रोजाइको महिलासँग बिहे गर्न नदिएपछि you know whom he came first to? He came to BP Koirala. He said, "I'll offer resignation as the crown prince of the country." किन, के काम यस्तो क्राउन प्रिन्स भएर जहाँ मेरो बुवाले मलाई मैले भनेको मान्छेसँग मलाई बिहे गर्न दिँदैन,
जहाँ मेरो इन्टरनल हार्मोनी एक्जिस्ट गर्दैन।
होइन? So BP Koirala went to Tribhuvan and said, "महाराज, यो त उहाँको व्यक्तिगत अधिकारको कुरा हो नि।"
ठिक छ, त्यसो भए उसले बिहे गरोस्, म जान्न। कहाँ त्यस्तरी हुन्छ भन्दाखेरि बिहे गर्नु यदि उसको अधिकार हो भने नजानु मेरो अधिकार हो भन्नुहुन्छ कि त्रिभुवनले बिपीलाई, होइन। So it was very very harmonious सुरुमा। अब 15 सालको कुरा, बीपी कोइरालाको सरकारले त्यस्तो केही गलत गरेको थिएन जसले 15 महिनामै उसलाई चाहिँ नि एक्स गर्नुपर्ने, नथिङ। तपाईँ आज पनि कुनै ठुलो भ्रष्टाचारको मुद्दा देख्नुहुन्न, कहीँ केही कम्प्रोमाइज देख्नुहुन्न, काम गरेकै देख्नुहुन्छ। भूमि सुधारमा त्यो 6 महिनामा भएको काम गजब काम छ, धेरै काम भएको छ, होइन, भयो, ठिक छ। पञ्चायत आयो, पञ्चायत ढल्यो। के अन्डरस्ट्यान्डिङ थियो त त्यो बेला? राजा is constitutional head, चलाउने दलहरूले या जनताले, जनताको प्रतिनिधिले भनौँ न, त्यही थियो, होइन। त्यसपछि आइसकेपछि फेरि तपाईँको जब चाहिँ नि माघ 19 भयो, नेपाली कङ्ग्रेसको यो धेरैले कुरा गर्दैनन्, 11औँ अधिवेशनले, महाधिवेशनले त्यो बेला संवैधानिक राजतन्त्र राज संस्थालाई आफ्नो विधानबाट हटाइदिएको। त्यही बेला माओवादीको रोल धेरै देख्छन् मान्छेले, तर नेपाली कङ्ग्रेसले त्यो बेला लिएको लिडरसिपको कम गफ हुन्छ। त्यो भ्याक्युमलाई एउटा भर्खर जङ्गलबाट आएर राजनीति पनि नजानेको शक्तिले फुलफिल गरेको भन्नु चाहिँ त्यो अन्याय हुन्छ हो। हामीलाई पनि त्यो बेला पनि रुक्माङ्गद कटुवालको किताबलाई कति मान्ने मलाई थाहा छैन, it's up to people to interpret. उहाँले आफै भन्नुभएको छ, गिर्जाबाबुलाई त कम्तीमा पनि एउटा चाहिँ नि के अरे बेबी किङ भए पनि राख्नु मन थियो, तर यताबाट त्यो खालको चाहिँ नि रेसिप्रोकेसनै नभइसकेपछि बाध्यता भयो। खैर, यो भएको घटनाहरू हो, होइन। तर यसमा मलाई के लाग्छ भने कहिलेकाहीँ चाहिँ नेपालको मोनार्कीले मल्टिपार्टी डेमोक्रेसी स्वीकार्छ कि स्वीकार्दैन भन्ने कुरामा प्रश्न जहिले पनि रह्यो क्या।
सो if Congress remove त्यो के भन्छ संवैधानिक राजतन्त्र आफ्नो विधानबाट, र तपाईँले भनेको रिच हिस्ट्रीमा त Congress was very harmonious with monarchy.
Absolutely, तपाईँको त मेरो घाँटी जोडिया छ भने हो नि त्यो बेला बिपीले।
Why did it मतलब अब्यान्डन it in its त्यो विधानमा?
एक्ज्याक्टली। सो लर्न this, अघि तपाईँसँग हामीले कुरा गर्दै थियौँ, राजनीति त व्यवहारिक पनि हुन्छ नि। फेरि तपाईँले भन्नुभयो नि अघि, होइन, व्यवहारिकतामा के आयो भने हरेक दशकमा दरबारसँग चाहिँ लोकतन्त्रको लागि सङ्घर्ष गर्नुपर्ने हो भने हरेक दशकमा इतिहास त त्यसरी अगाडि बढ्दैन नि। इम्पेरिकल एभिडेन्सले त त्यही भन्यो, रियलाइजेसन पोइन्टमा पुग्यो, त्यसमा अरू फ्याक्टर पनि थियो होला नि, तर हाम्रो भित्र पनि म यो साथीहरूबाट धेरैबाट सुन्छु यो कुरा, त्यो रियलाइजेसनमा पुगेर नेपाली कङ्ग्रेसले डिसाइड गरेको कुरा हो कि।
Had 2058 not existed, this would not have occurred.
No. No.
So was that disharmony engineered?
No, I mean यस्तो तपाईँको चाहिँ ठ्याक्कै राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रले शासन लिइसकेपछि तपाईँलाई याद छ भने त्यो बेला काठमाडौँमा ठुल्ठुलो बोर्डहरूमा राजा महेन्द्रको या पूर्व राजाको कोटहरू, प्रजातन्त्रको नाममा होइन मनपरी गऱ्यो भने त्यो व्यवस्था चाहिँ अप्ठ्यारो पर्छ, यस्तै यस्तै खालको कोटहरू यो काठमाडौँभरि छापिन्थ्यो हो। तपाईँलाई याद छ? याद छ नि, होइन? त्यसपछि गएर तपाईँको चाहिँ कहिले आर्मी लिएर कान्तिपुरको उपकरण जफत गर्ने, होइन, यो सबै कुराले त केही न केही त सिग्निफाई गर्थ्यो नि त। भनेको एब्सोल्युट पावर यदि मोनार्कीले खोजेको भने आजको त्यो बेलाको नेपालले पनि एब्सोल्युट आज त चान्सै भएन, होइन, त्यो बेलाको नेपालले पनि एक्सेप्ट गर्ने ठाउँै थिएन। माघ 19 हुन्थेन भने नेपालबाट राजसंस्था जाँदैन थियो। र त्यो इन्जिनियर्ड भन्दा पनि अब यो त हार्डकोर राजावादीहरूले पनि के भन्छन् भने माघ 19 गलत थियो भनेपछि अब त्यो इन्जिनियर्ड हुने त कुरै भएन, त्यहाँ गल्ती भएकै हो। र पारस शाहको एउटा इन्टरभ्यू छ, उहाँले आफै भन्नुभएको छ, 2067को इन्टरभ्यू होला, मलाई यदि म गलत छैन भने प्रमोद सेडाईलाई उहाँले दिएको इन्टरभ्यू छ। त्यो इन्टरभ्यूमा उहाँले भन्नुभएको छ कि हाम्रो मान्छे छनाई एकदमै गलत भयो, जो जो हाम्रो वरिपरि थिए तिनीहरूले गलत सल्लाह दिए, त्यही कारणले गर्दा हामी गयौँ भनेर उहाँले आफै बोल्नु भएको छ। यो चेक गर्नु होला, मलाई म गलत छैन भने प्रमोद सेडाई नै हो, एभी न्युजको इन्टरभ्यू जस्तो लाग्छ मलाई, त्यो एकचोटि हेर्नु होला।
सो त्यसो भए 2063को वाज को instance became a precursor. 2058मा monarchy ended.
सबभन्दा ठुलो कारक त्यो भनौँ न। त्यसमा अझै पनि तपाईँ फेरि त माघ 19 पछि पनि त धेरै अवसर त थियो नि त राजासँग। उहाँले त संसद पुनर्स्थापना गर्न पनि उहाँको इन्टेन्ट थिएन। आधी देश होइन, अर्को एउटा शक्तिले राज गरिरहेछ, कर दुईवटा शक्तिलाई तिर्नु परिरहेछ एउटै देशमा, चन्दा माओवादीलाई, कर राज्यलाई, दुईवटा सेना छ देशको, दुईवटा अदालत छ, होइन? त्यस्तो अवस्थामा अनि चुनावमा जाने भन्ने कुरा काहीँ लजिकल कुरा थियो त्यो।
सो आन्दोलन नेपालको history of movements, history of constitutional changes भनौँ न, history of changes and fundamental principles of the nation, यो सबै लहरको कुरा गर्ने हो भने कतिचोटि मोनार्कीसँग मात्रै लडेर बसिरहने, नेसनको डेभलपमेन्ट खै होइन, यसैसँग मात्रै लडेर बसिरहने हो भने देशलाई कहाँ पुर्याउने भन्ने सोचेर कङ्ग्रेसले आफ्नो विधानबाट हटायो।
र मलाई के लाग्छ भने हामी प्रिपेयर्ड पनि कुन हिसाबमा थियौँ भने, जस्तै बिपीले जब मोनार्कीलाई डिफेन्ड गर्नु त्यो बेला नेपाल नेसेन्ट थियो क्या, as a state, modern state. यो फेरि हाम्रो हिस्ट्री धेरै पुरानो छ, तर मोडर्न स्टेटको हिसाबमा बिपीले तत्काल सिक्किमको विलयदेखि लिएर सबै कुरा देख्नुभएको थियो। युएनमा हाम्रो प्रेजेन्स होइन देखि लिएर तपाईँको चाहिँ नि मोनार्कीको त्यो बेला चाइनासँग रिलेसन या जुन खालको देशभित्र पनि सबैभन्दा इस्टाब्लिस्ड इन्स्टिट्युसन मोनार्की थियो, अरू इन्स्टिट्युसनहरू त्यसरी बिल्ड भइसकेका थिएन, त्यो बेला कम्पल्सन थियो। तर 2063-64मा आइसक्दाखेरि हाम्रो पनि कन्फिडेन्स बढाएको थियो कि अब राष्ट्रपति मार्फत पनि देश चल्छ भन्ने कन्फिडेन्स बढिसकेको थियो।
सो 2063, 2083 Gen Z revolution आन्दोलन, no monarchy, why?
Survive गर्यो त।
How do you view जेनजीको आन्दोलन त्यसो भए?
नो, जेन्जीको आन्दोलनमा let's चाहिँ यही खालको सिनारियो हुन्थ्यो, सपोज राजा त एनिवेज कन्स्टिट्युसनल हुन्थ्यो
No, what I'm asking is कङ्ग्रेसको राजासँग डिसहार्मनी, मतलब राजा एज अ सिम्बलसँग डिसहार्मनी किन भयो त भन्दाखेरि कति लडिरहने तँसँग, तिमीसँग कति लडिरहने, देशलाई कसरी अगाडि पुर्याउने भन्ने नसोच्ने, त्यो समय किन खेर फाल्ने, तिमीसँग लडेर किन खेर फाल्ने त्यो समय।
होइन। या
2083मा त राजासँग लड्नुपर्ने कुनै पनि अवस्था थिएन नि त, why स्टिल त्यो लहर किन एक्जिस्ट गर्यो त?
अब त्यो बिल्कुल त्यो राजासँग लड्नुपर्ने त अलिक कारणै छैन, त्यही भएर हामी त्यो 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 डिबेटमा हामी कहिले जाँदै जाँदैनौँ होइन, छैन, त्यो डिबेटमा जाने कुरै भएन।
नेसेसरी पनि छैन।
जो जसले चाहनुहुन्छ, अब फ्रान्समा त अझै राजावादी छन् होइन,
नो, राजा फ्युचरमा आउँछ आउँदैनको डिबेट अहिले तत्काल नेसेसरी छैन। आउला, आउन सक्ला, पछि फेरि कुनै इन्टरप्ले भयो भने आउला, त्यो आफ्नो ठाउँमा छ। इरानमा राजा फर्काउन यत्रो दुनियाँ तबाही मचायो, नेपालमा पनि आउँदैन भन्ने 0.01 प्रोभाबिलिटी होला, तर त्यो प्रोभाबिलिटीमा अहिले डिस्कस गर्नुपर्ने नेसेसिटी छैन नि त।
जनताले चाह्यो भने फर्किहाल्छ नि त्यो।
तर डिस्कसनको लागि त अहिले तत्काल प्र्याक्टिकली हेर्दाखेरि, किनभने अहिलेको समाज, अहिलेको स्टेटलाई रूपान्तरण कसरी गर्ने भन्ने डिस्कसन महत्त्वपूर्ण होला। 2063को आन्दोलन राजाको अगेन्स्टमा थियो, 2083मा नो किङ, तर why still त्यही लहर?
त्यसमा तपाईँले यदि मेरो पछिल्लो इन्टरभ्यूहरू हेर्नुभयो भने I'm very vocal about the mistakes Nepali Congress made हो। जस्तै जनतामा यो रहेको निराशा एक तरिकाले त तपाईँको यो फ्रस्ट्रेसन नै थियो नि त, त्यसको टन्नै कारणहरू छन्। हाम्रो सत्ता सञ्चालन पद्धति, हाम्रो पार्टीले पनि गरेको मनपरी गठबन्धनहरू, पोलिटिकल पार्टिजहरूमा डिफ्रेन्सै नभएको अवस्था, पालै पिलो तिनजना नेताहरूको रिङ्गा रिङ्गा रोजेस होइन, यी धेरै कुराले गर्दा फ्रस्ट्रेसन थियो। जनताको अपेक्षा एकदम धेरै छ अहिले, किनभने आजको नेपाल भनेको संसार देखेको नेपाल छ। कहिलेकाहीँ मेरो साथीहरू अस्ट्रेलियाबाट आएर यो देश किन अस्ट्रेलिया जस्तो भएन भन्छ, सोध्छन् होइन। अब बुझाउन गाह्रो पर्छ कि हामी 1650 जिडिपी पर क्यापिटा हो, उनीहरू 64,000 जिडिपी पर क्यापिटा हो होइन। रिसोर्सेसको कुरा छ, दुनियाँ अरू कुरा छ होइन, तपाईँले अघि भने जस्तो सिभिलाइजेसनकै कुरा छ, सबै कुरा छ। एनिवेज भनेको यी हाम्रो कमजोरीले गर्दाखेरि जनता रिसाएका थिए, त्यसको चाहिँ भडास निक्ल्यायो। तर एट the same time राष्ट्रपतिले देश क्राइसिसमा सम्हाल्न सक्दैन भन्ने जुन थियोरी थियो त्यो त रङ प्रुफ भयो नि होइन। सम्हालेर चुनाव गराएर स्मुथ ट्रान्जिसन अफ पावर गजब भयो नि त। यत्रो इस्टाब्लिस्ड पोलिटिकल पार्टिजहरू अहिले सानो सङ्ख्यामा हामी अहिले अपोजिसनमा छौँ। यद्यपि धेरैवटा ठाउँमा यस्तो अवस्थामा तपाईँको चाहिँ नि यो स्मुथ ट्रान्जिसन अफ पावर नभएर देश भताभुङ्ग भएको हामीले देखाएको छौँ नि, तर भयो। भनेपछि नेपाल अहिले हामी चाहिँ राष्ट्रपतिले स्टेट हेडको रूपमा कसरी काम गर्दो रहेछन् भनेर राम्रो इक्जाम्पल योपालि देखिहाल्यौँ, होइन? र ह्याभिङ सेड that, तपाईँले भने जस्तो जेन्जीको प्रोटेस्ट किन भयो भन्ने कुरामा त हामी त्यो रेस्पोन्सिबिलिटीबाट भाग्ने कुरै भएन।
सो यो लहरलाई क्यास इन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले गभर्मेन्ट बनायो।
यस।